हेलो नमस्ते सबैजनालाई। ल आज फेरि धेरै दिनपछि एउटा सानो भिडियो क्लिप गर्दैछु यता सप्तकोशीतिर।
यता देखाउनु न।
हामी चाहिँ आम्मामा, पारा अरे फेरि पारा हो फेरि हाम्रो चाहिँ यो चाहिँ फेरि ट्याङ्गे ग्रुप हो यो, फेरि ट्याङ्गे ग्रुप,
हेलो।
ट्याङ्गे गुरु।
ए ट्याङ्गे ग्रुप हो। आम्मामा धेरै दिनपछि यो सानो भिडियो बनाउँदैछु। सबैजनालाई नमस्ते।
होइन, तेङ्गे टु चाहिँ ननिकाल्ने।
सप्तकोशीतिर घुम्न आएको यहाँ भाइहरूसँग। पानी सुकेर तल पुगिसकेको छ है। यहाँ हेर्नु न भङ्गाला त यस्तो भइसक्यो, पारिपट्टि पनि यस्तो
तेङ्गे तेङ्गे भन्दै पुरा भाइरल भयो त अनि।
हो, तेङ्गे पुरा भाइरल भएको
भएछ। ट्याङ्गे त पुरा भाइरल भएको त हो नि, कति हजार ट्याङ्गे ट्याङ्गे भन्ने एउटा अफ्रिकन केटाले क्या त्यो बनाएको, एउटा कन्टेन्ट बनाएर त्यसले भिडियो बनाएको, त्यसले मिलियन भ्युज छ त्यसको चाहिँ क्या।
अर्थ के
यो सेलिब्रिटी जस्तो क्या भएको त फुचे, सानो फुचे क्या, यत्रो यत्रो आँखा भएको त फुचे, कालो फुचे क्या। युगन्डाको है कहाँको हो त्यो केटा? युगन्डाकै होला। अँ युगन्डाकै हो त्यो।
खतरा चल्यो नि होइन।
ए यस्तो भएछ, हिउँद लागेर बिजोग छ यहाँको हालत चाहिँ साह्रै बिजोग,
गाडी हाँक्नुपर्छ।
बिस्तारै जाउँला नि, के हतार गर्नुपर्ने छ भने के छ?
उराट लाग्दो भएको छ।
गर्दै गर्दै बिस्तारै घुमाउनु।
कम्पिटिसन होइन क्या।
घुम्नु यहाँ हेर्नु आएको आमा, पिकनिक खाने थोरै छैन मान्छेहरू। आमामा यहाँ एउटा ग्रुप छ, त्यहाँ अगाडि एउटा ग्रुप छ, त्यहाँ अगाडि एउटा ग्रुप छ। आर्मीको चिफहरू आएको रहेछ। आर्मीको चिफहरू पनि भाइ आर्मीको चिफहरू पनि छ नि त।
अँ छ, सबैजना छ त नि।
गाडी गयो
अलिकति जेस अब मेन मेन उयोहरू रहेछ क्या यहाँनिर, अलिक भिआइपीहरू आज शनिबार छुट्टी भएर पनि होला।
त्यो चिपहरू आएको रहेछ क्या ठुल्ठुलोहरू। गाडी नै लिएर आएको छ, चारवटा गाडी थियो नि। सानो भिडियो बनाएर हाल्नु पऱ्यो आज, भिडियो हेर्दै जानु होला। त्यहाँनिर चाहिँ पिकनिक आएको रहेछ आज। आमामा खतरा डान्स छ यहाँनिर। यहाँनिर एउटा पिकनिक छ, त्यसपछि यहाँनिर एउटा पिकनिक छ एउटा ग्रुपको।
नुहाउनु जानु लाग्यो आरीभरि कपडा
अनि त्यसपछि फेरि अर्को ग्रुप कहाँ छ?
नाङ्गे छ क्या माथि चाहिँ
यहाँनिर एउटा ग्रुप छ,
छाताको डन्डी हो।
यहाँनिर एउटा ग्रुप छ। हामी चाहिँ चारजना छौँ भाइहरू दाइहरूसँग।
यसको अब गच्चा लिएर बुझ्दै
अर्को ग्रुप यतापट्टि डाँडा उतापट्टि छ।
तपाईँको बाउ तान्नु परेछ त्यो पड्केको
कति इन्ची हालेको थियो त? पुरै फुल हालेको थियो होला होइन?
त्यहीँ नै दुई ग्रुप रहेछ, एउटा यहाँ एक ग्रुप भयो, एउटा एक ग्रुप यहाँ रहेछ।
ट्राई गरेको एक्जाम्पल दिँदाखेरि चाहिँ
शनिबारको दिन आज त पिकनिक, दाइ शनिबारको दिन भयो होला है टन्नै है। आमामा पिकनिक त यार यहाँनिर प्रोफेसनल तरिकाले यहाँनिर चाहिँ नगरपालिकाले बनायो भने त यहाँ पिकनिक त राम्रो चल्छ नि है।
राम्रो हुन्छ।
बरु ट्याक्स यस्तो
होइन होइन, एकदम यो टेन्डर
टेन्डर पनि बनिसक्यो अरे त।
क्या, यो बनाइसकेपछि बरु नगरपालिकाले ट्याक्स लियोस् होइन, यो पिकनिक खान आउने मान्छेको चाहिँ ट्याक्स चाहिँ नगरपालिकाले उठाओस् क्या। तर यो व्यवस्थापन गरिदियो भने कति राम्रो हुन्छ। यो कोसीको टक्कै यो दामी भ्यू।
भन त। हेलो।
फलस फुलस धेरै गाछ भएर आउनु नि
ए तिमी के
यो वरिपट्टिको चाहिँ फेरि ठ्याक्कै यो भङ्गालो हो कि, यो मेन कोसी चाहिँ होइन फेरि यो यतापट्टि चाहिँ फेरि यो भङ्गालो हो कि।
गरेको त हिँड्दै गयो चल्दैको
यो पारिपट्टि फेरि ऊ अब यो चौरीहरू आएको आउँछ यहाँनिर।
त्यो भने औडै खायो नि त।
यो पारिपट्टि फेरि कोसी टप्पु छ, यो जङ्गलहरू देखिराख्नु भएको छ।
त्यो खाएर भोलि उसो भएर
घर देखाउ, घर त्यो
यो
सुतिदिन्छ। अब
घर हो।
यहीँ उयो घरै छ त अन्त।
खट्यामा गएर बसेको, खट्यामा गएर सुतिरहेको थियो होइन।
यो कोसीको टप्पुमा ठ्याक्कै यी घरहरू, यो घरहरूदेखि उता चाहिँ मेन कोसी चाहिँ यो उतापट्टि छ फेरि।
मेन
मेन कोसी सप्तकोसी चाहिँ यो उसको उतापट्टि छ क्या।
घर भने त हाम्रो आँखाले त भ्याएको छैन।
ए अब आँखाले चाहिँ भ्याएको छैन हाम्रो चाहिँ, तर अलिकति
आँखाले भ्याएको छैन त घर कहाँ
चिन
जुम गर्दा चाहिँ अलिकति भ्याउँदो रहेछ।
देख्नु
दाइको घर हो,
देखिन्छ यहाँ।
ए हेर्नु त, यो चाहिँ फेरि यो भङ्गाला यो छुट्टिएर आएको भाग हो, यो
भेटिन्छ क्या यो को दाइ भने।
फतेपुर आउँदाखेरि मैले यो बाटो आएको।
सप्तकोशीकै भाग, यो एक भाग भयो। यसको तिरबल चाहिँ उताबाट कुद्छ क्या, यो अब बिचमा चौरी भयो। बर्खामा त यो सबै जलमल्ल हुन्छ नि।
अहिलेसम्म पुगेकै छैन।
अनि त्यो कोसी टप्पु त्यहाँ चाहिँ गाउँहरू पनि छ फेरि, घरहरू पनि हो।
राजाबासबाट तर्नु पऱ्यो, तिनवटा नाउ तर्नुपर्छ, तिनवटा
यहाँ तलसम्म गाउँहरू छ
एकचोटि अनि माछाले बकुलाको बच्चा
राजाबासबाट त
कोसी टप्पु।
भनेर अनि
उहाँ भयो नि त हौ यार, यो त यहाँबाट तर सक्यो।
अनि यो गाउँदेखि उतापट्टि चाहिँ ठ्याक्कै कोसी छ फेरि, धेरै ठुलो मेन
बोर्डरमा फर्केर आएको
पढेरै
कोसी चाहिँ उतापट्टि छ कि।
धन्न कहाँबाट यत्रो यत्रो न दाउरा बगेर आउँदो रहेछ, मलाई फिक्क झार्ने खालेको।
ल हामी चाहिँ अब एकछिन घुम्यो पनि, जाडो जाडो पनि भयो, कस्तो रमाइलो, ठिकै छ,
तिनीहरूको पल्लो नोचबाट यसरी यस्तै नोचबाट हामी हालेको, त्यहाँदेखि अब यस्तो आएको त छ नि त तेरोहरूको जुन पुलको त्यत्रो कुइनोटा भएको पल्लोपट्टि छ।
रमाइलो भयो।
अब यस्तो
कताबाट कताबाट
म त आँखा त
पानी हिँड्छ
यस्तो चिसोमा त म त पस्नु सक्दिनँ त।
दाउरामा त ऊ त्यो दाउरामा आँखा लागिराखेको छ हौ अमृत भाइ।
मात्रै परेछ।
थोरै जाडो छ यो पानी, आम्मामा यति पाहाडबाट आएको पानी यस्तो चिसो छ यो पानी, आम्मामा सकिँदैन त।
ऊ त्यो दाउरामा आँखा लागिराखेको डल्ले। यतिखेर त यहाँ चिलिहाल्छ नि भाइ, घोचिहाल्छ नि।
आम्मा यहाँ त चिल्नेको कुरा होइन, यहाँ त मार्छ यो पानीले त, यस्तो चिसो छ यो पानी, लास्ट चिसो छ। भाइ अनि के जाउँ भन्ने जस्तो कुरा भयो त। हेलो ओ हेलो, जाने जस्तो कुरा पो भएछ त। ओ दाइ त जानुपर्छ, जाने बेला पनि भयो। आज चाहिँ सानो 2-4 मिनटको भिडियो बनाएर हाल्नु पऱ्यो क्या, धेरै दिन भयो युट्युबमा भिडियो नहालेको होइन।
पानी उनी निस्किँदैन माथि।
ए हामी चाहिँ यतिजना मात्रै आएको,
राम्रो है यो चाहिँ। मेरो ऊ त्यहाँबाट तर्ने ठाउँ छ जस्तो लागेको थियो, उहाँ पर त्यो यो घर छ पट्टिबाट
हामी चाहिँ यतिजना मात्रै आएको।
यहाँनिर भोलि
जाडो धेरै बढेको छ कि हाम्रो सप्तकोशी आएको आज। आमा सुनसरीको सप्तकोशी देखाइदिनु त उता फर्केर। यो सप्तकोशी फेरि यो भङ्गालो मात्रै हो, यो ठुलो चाहिँ उतापट्टि छ। अघि नै मैले जानकारी गराइसकेको छु होइन।
मेन कोसी चाहिँ ऊ पर छ।
अनि भन्ने क्रममा आज चाहिँ हामी शनिबारको दिन साह्रै बोरिङ भएर भाइहरूले एकछिन जाउँ न त घुमेर आउँ भन्ने जस्तो कुरो भएर घुम्न आइयो। एकदम जाडो बढ्यो, अब यो कोसीको हावा पनि सुरु भयो। अनि यतातिर बालुवै बालुवा, फेरि हाम्रो चाहिँ फेरि साउदीतिर जस्तै क्या यो मरुभूमि छ यहाँनिर। यो हाम्रो सरकार, स्थानीय सरकारले चाहिँ यता देखाउँ, स्थानीय सरकारले चाहिँ यो आँखा पऱ्यो भने कि यो ठाउँमा चाहिँ अलिकति टुरिज्म एरिया बनाउन सक्यो भने चाहिँ कस्तो हुन्छ भने बरु नगरपालिकाले नै पैसा सैसा उठाउने, ट्याक्स उठाउने होइन, यहाँदेखि यहाँ सबै व्यवस्थापन गरिदियो भने यहाँ पिकनिक खान आउने मान्छे चाहिँ धेरै यहाँ टाढा टाढोबाट मान्छे आउँछ क्या। अब काकरभिट्टादेखि उहाँ पशुपति नगरदेखि दार्जिलिङदेखि अब यहाँ पिकनिक खान आउँछ होइन। अनि गाउँकै मान्छे पनि अब आइराखेको हुन्छ प्रायः जस्तो। अनि यहाँ चाहिँ कस्तो व्यवस्थापन पानीको, अब यहीँ कोसीकै पानी चलाउनु पर्ने हुन्छ, खानेपानीको व्यवस्था नभएको।
व्यवस्थापन उयो गरिदिनु
यो व्यवस्थापन राम्रो यहाँको अब स्थानीय सरकारले चाहिँ व्यवस्थापन गरिदियो भने यो ठाउँमा पिकनिकको टाइममा चाहिँ होइन यो एकदम राम्रो हुन्छ।
राम्रो हुन्छ।
यसको उतापट्टि पनि अहिले म देखाउँछु हजुरहरूलाई भिडियो कस्तो राम्रो छ।
धारा साराहरू
यतापट्टि त यस्तो छ होइन, उहाँ परसम्म अब उयो पारी चाहिँ उतापट्टि चाहिँ हो घाट हो, त्यो उतापट्टि चाहिँ घाट हो, यता चाहिँ घाट होइन। फेरि यो सप्तकोशी देखेर फेरि सबै घाट हो, मान्छे बोल्ने ठाउँ हो भनेर नभन्नु होला, धेरै पर छ घाट चाहिँ धेरै अगाडि छ। अनि यो एरिया चाहिँ प्रायः जस्तो मान्छेहरू चाहिँ पिकनिक खान आउनुहुन्छ होइन। अनि यस्तै छ हाम्रो चाहिँ अब यो सुनसरी जिल्लाको सप्तकोशी हो होइन। भिडियो बनाउँदै आएको क्रममा यस्तै यस्तै देखाउनेछ। यसको उतापट्टिको भ्यू पनि हजुरहरूलाई देखाउनेछ। यसको उतापट्टि पनि पिकनिक खाइराख्नुपर्छ आज। लगभग कति 1 2 3 4 5 6 7 8, 8 ग्रुप त यहीँनिर देखेको छ मैले पिकनिक खाने ग्रुप क्या, 8 ग्रुप।
टन्नै छ।
अब उतापट्टि कतिजना छ थाहै छैन, फेरि उतापट्टि राम्रो चौरी छ, अहिले हजुरहरूलाई देखाउनु। लास्ट कस्तो दामी हेर्नु न यहाँ भ्यू हेर्नु न यहाँ कस्तो दामी।
जोडी रहेछ
आमामा
फेरि उता चाहिँ जोडी जोडी रहेछ नि त फेरि त्यहाँनिर।
ए उता जोडी छ।
अनि
अब यो हामी पनि छौँ त, हामी पनि जोडी जोडी छौँ त। एकजना दुईजना तिनजना चारजना,
हामी पनि जोडी।
चारजना
अनि चारजना छैनौँ।
We are all जोडी।
We are also जोडी, we are also couple होइन।
जोडी।
अब हामी चाहिँ जाँदैछौँ होइन, उता जाँदैछौँ, उतापट्टिको भ्यू चाहिँ देखाउनु छ कति कति रहेछ, के अरे पिकनिक खाने जोडी चाहिँ कति रहेछ। यो त यता आठ ग्रुप रहेछ आज, 8 ग्रुप भनेपछि उतापट्टि गइसक्यो होला नि है। कति ग्रुप धरानबाट आएको?
अझ त्यो शनिबारको दिन भएर होला हौ त्यो निकै आज मान्छे
के गर्दै
शनिबार भएर पनि होला धेरै।
युवराज भाइहरूसँग एकचोटि यहाँ आएको थियो यार, उनीहरू नाइट क्याम्पमा आएको।
फेरि घुम्ने ठाउँ पनि दामी छ नि त, बवाल छ नि त, त्यही भएर पनि हो।
चहल पहल फेरि यस्तो कस्तो प्लानिङै यस्तो भएन क्या। अब एकैछिनको एकैछिन दाइ बोरिङ लाग्यो जाउँ न त एकचोटि घुम्नु भन्नु थाल्यो भाइले फेरि। ल ए मैले पनि म त माथितिर निक्लेको थिएँ बाहिरकोतिर, उता उतै टाप हान्यो क्या, के एकछिन प्लानिङै केही भएन क्या। जाउँ घुम्न जाउँ, फेरि स्ट्यान्ड सिस्ट्यान्ड ल्याइन्थ्यो, सबै कुरो ल्याइन्थ्यो, केही नै भएन क्या, प्लानिङै भएन। अब त्यत्तिकै आइयो, ठिकै छ त्यो पनि।
उता देखाउनु न, पल्लोपट्टि देखाइदिनु।
अब उता चाहिँ हामी टक्कसँगले यो चाहिँ काँस गाडी हो, फेरि यो ओरिजिनल काँस गाडी कस्तो दामी छ, अर्ग्यानिक।
अर्ग्यानिक।
आम्मामा यहाँ पो कटेज रहेछ। यहाँ चाहिँ आर्मीको चिपहरू आएको थियो अघि पिकनिक खानलाई। यता सबै पिकनिक खाने ठाउँ यो उहाँ पर टेन्सन गाडेर यहाँ मान्छेहरू पुरा हुक्का सुक्का तानिरहेको थियो अघि।
यहाँ चाहिँ अब हाम्रो यहाँ पनि एक ग्रुप रहेछ, त्यहाँ एक ग्रुप, दुई ग्रुप। यो मेन एरियाहरू चाहिँ यही हो, पिकनिक खाने ठाउँ राम्रो छ। यस्तै छ।
कस्तो पानी भन्नुहुन्छ हौ, कलरहरू थाहा हुँदैन, पानी जस्तो हुन्छ।
के हो त्यो
पिकनिक खान जानु नि, कहाँ गएको तपाईँ टाढो?
पिकनिक खानु खानु? त्यहाँनिर चाहिँ मधेसी मुलुकको मान्छेहरू आएको रहेछ, पुरा गाना पनि खतरा लागेको छ। कमरिया हान्दैछ यहाँ चाहिँ। पिकनिकको माहौल छ है, पिकनिकको माहौल छ। कोसीतिर राम्रो माहौल छ। यता पनि, यहाँ पनि रहेछ एक ग्रुप। आज शनिबार भएर होला धेरै ग्रुप आउनुभएको रहेछ पिकनिक खानुलाई। रमाइलो छ ठाउँ, जाडो जाडो। ल एभ्रिवान, यस्तै छ। तपाईँहरू नि इच्छुक हुने नजिक नजिकबाट हाम्रो सुनसरी झापाबाट नै आउनुहुन्छ, धरानबाट आउनुहुन्छ धेरै जस्तो। धरान भन्दा नि अब धरान त नजिकै परिहाल्यो, झापातिर नै आउनुहुन्छ, मोरङबाट नै आउनुहुन्छ। कोही इच्छुक हुनेहरू यहाँ आउनु होला, पिकनिक खानु रमाइलो ठाउँ छ।
किन गइहाल्यो गाडीमा बस्नु एकछिन।
ल आजको भिडियोलाई यति नै, अर्को भिडियोलाई फेरि भेट्नेछौँ भन्दै यो भिडियोलाई यति नै अन्त्य गर्दछु। मन पऱ्यो भने like, share, comment and subscribe गर्नु चाहिँ नबिर्सिनु होला।
राख्नु यो भरे खानु,
सब्सक्राइब चाहिँ पुगेकै छैन क्या मेरो, सब्सक्राइब नपुगेर लास्ट बिजोग भएको छ क्या, म चाहिँ तनाव भएको छ होइन।
भरे खानु, भरे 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 खानु अहिले नगरेर झोलामा
सब्सक्राइब कसरी बढाउने होला भनेर। फेरि कन्टेन्ट पनि राम्रो हुँदैन होइन, अब हामी गाउँले पाराको मान्छेहरू अब कहाँबाट कन्टेन्ट बनाउने भन्ने जस्तो नि हुन्छ। त्यही भएर आजको भिडियोलाई यति नै।
कहाँबाट सब्सक्राइबले आउँछ होला।
जय नेपाल। I will see you next video. Bye bye.
यो राख्नु है ल।